सार्वजनिक पदको दुरूपयोग गरी अकुत सम्पत्ति आर्जन गरेको अभियोगमा साझा यातायातका अध्यक्ष कनकमणि दीक्षित अख्तियारको नियन्त्रणमा, सम्पत्ति विवरणमाथि थप अनुसन्धान आवश्यक रहेको अख्तियारको भनाई। संघीय गठबन्धनद्वारा 15 दिने आन्दोलनका कार्यक्रम सार्वजनिक। जेठ 1 गतेबाट काठमाडौँ जाउँ सिंहदरबार घेरौं अभियान शुरू गर्ने। संविधान कार्यान्वयन हुन नदिन केही शक्तिले षड्यन्त्र गरिरहेको प्रधानमन्त्री ओलीको दावी। दाङमा पुष्पकमल दाहालले भन्नुभयो, एकीकृत माओवादीको नेतृत्वमा राष्ट्रिय एकता आवश्यक छ। भारतको अरूणाचल प्रदेशमा पहिरोका कारण कम्तीमा 15 जनाको मृत्यु। र राष्ट्रिय महिला लीग फुटबलको विभागीय डर्बीमा आर्मी र एपीएफको बराबरी, पश्चिमाञ्चलद्वारा सुदूरपश्चिम पराजित। नमस्कार, कान्तिपुर डायरीबाट साथी दिवा अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगले साझा यातायातका अध्यक्ष कनकमणि दीक्षितलाई नियन्त्रणमा लिएको छ। सार्वजनिक पदको दुरूपयोग गरी अकुत सम्पत्ति कमाएको भन्दै अख्तियारबाट खटिएको प्रहरी टोलीले उनलाई अपराह्न ललितपुरको पाटन ढोकाबाट पक्राउ गरेको हो। गैर कानूनी सम्पत्ति आर्जन गरेको र भ्रष्टाचार कसुर अभियोगको अनुसन्धान गर्नुपर्ने देखिएको भन्दै उनलाई नियन्त्रणमा लिएको आयोगका प्रवक्ता कृष्णहरि पुष्करले जानकारी दिनुभयो। गत पुसमा भरेको सम्पत्ति विवरणमाथि थप अनुसन्धान गर्दा उनले साझा यातायातको सम्पत्ति हिनामिना गरेको भेटिएको अख्तियारको दावी छ। सार्वजनिक पदको दुरूपयोग गरी सम्पत्ति आर्जन गरेको, संस्थाको आर्थिक हिनामिना गरी स्वदेश तथा विदेशका विभिन्न बैंकमा रकम जम्मा गरेको, संस्थाको सम्पत्तिलाई पैतृक सम्पत्ति सरह बेचबिखन गरेको र सो रकम व्यक्तिगत सम्पत्तिका रूपमा प्रयोग गरेको, अमेरिकामा समेत घर जग्गा खरिद गरेको तथा केही व्यक्तिगत सम्पत्ति समेत आफ्नो नाममा गराएको विषयमा अनुसन्धान भइरहेको पुष्करको भनाइ छ। सम्पत्ति विवरण र आयोगको अनुसन्धानबाट प्राप्त केही प्रमाणबारे बुझ्न उपस्थित हुन बारम्बार खबर गर्दा समेत उपस्थित नभएपछि नियन्त्रणमा लिनु परेको अख्तियारले जनाएको छ। उनी अहिले अख्तियारको हिरासतमा छन्। अख्तियारले व्यक्तिगत सम्पत्तिमा छानबिन गर्न नमिल्ने भन्दै केही समय अघि उनी सर्वोच्च अदालतसम्म पुगेका थिए। निवेदनमाथि सुनवाई गर्दै सर्वोच्चले क्षेत्राधिकार भन्दा बाहिर गएर अनुसन्धान नगर्न अख्तियारलाई निर्देशन दिएको थियो।
कान्तिपुर डायरीमा अब भूकम्प विशेष सम्बन्धी सामग्री। विनाशकारी भूकम्पको एक वर्ष। रेडियो कान्तिपुरको विशेष कार्यक्रम सम्झनामा वैशाख 12 र 29। भूकम्पले क्षतिग्रस्त बनाएको गोर्खाको लाप्राकमा बस्ती स्थानान्तरण गर्ने सरकारी योजनामा स्थानीयवासी नै उत्साहित देखिएका छैनन्। भूकम्पले थिलथिलो बनाएको र पहिरोको जोखिममा परे पनि लाप्राकवासीलाई आफ्नो थाकथलो छाडेर उच्च पहाड़ी क्षेत्रमा जाने रहर देखिँदैन। धेरैजसो स्थानीयवासीलाई आफ्नै रैथाने पहिचान गुम्ने र हिमपात लगायतको चिन्ताले पिरोलिएको छ।
सरकारी निकायले समुद्री सतहबाट झण्डै 2700 मिटरको उचाइमा रहेको गुप्सीपाखामा वैशाख 12 गतेको भूकम्प लगत्तै लाप्राकवासीका लागि अस्थायी शिविर खडा गरेको थियो। त्यही क्षेत्रमा अहिले बस्ती सार्ने गृहकार्य अघि बढे पनि लाप्राकवासीलाई आकर्षित गर्न सकेको छैन। झण्डै 2 घण्टा हिँडेर ठाडो उकालो लागेपछि पुगिने गुप्सीपाखामा ओहोरदोहोर गर्न उनीहरूलाई समस्या भइरहेको हो। स्थानीय सीता सुनार भन्छिन्,
गाह्रो कति गाह्रो कति गाह्रो, अनि जाँदा जाँदा भैँचा लगाएर फेरि ढुङ्गाहरू माटोहरू लड्दै भन्ने डर, पानीको समस्या माथि, अनि पानी भन्दा फेरि टोइलेटमा त्यस्तै गाह्रो समस्या पानी नभएर अहिले त्यो खाने पानी नि बार बार यो पानी भन्छ, अनि उनीहरूले लगाएपछि यहाँ त अब के पानी खाएर बस्ने त्यहाँ।
पहाड़को टुप्पामा रहेको अस्थायी शिविरमा खानेपानीको अभाव, लाप्राकमै मात्र हुने खेतीपाती जस्ता समस्याले उनीहरूलाई सताएको छ। भूकम्प पछिको एक वर्ष नै उनीहरूका लागि कष्टकर दैनिकीले छाडेको छैन। खेतीपातीका लागि बाबुआमा तल झर्नुपर्ने बाध्यता र छोराछोरीलाई स्कूल पठाउनु पर्ने समस्याले स्थानीयवासी अप्ठ्यारोमा परेका छन्। स्थानीय वृद्धा चिनारी गुरुङ।
आमा बा चाहिँ यहीँ काम गर्न आउनु पनि माथि खेती छैन, खेती चाहिँ यहीँ छ। अलि बलपत्र नि आमा बाउ कहाँ बस्छ त्यहीँ बस्छ, अनि आमा बाउ चाहिँ काम गर्छ, अनि बाउ आमा चाहिँ काम गरेर पछि त्यहाँ बिहान त्यहाँ छोराछोरी त्यहाँ माथि पठाउनु पर्ने, त्यहाँ त्यो डाँडो पुगेपछि यताकै जाने उताकै जाने हुन्छ, त्यहाँदेखि यताकै लगाएपछि त्यो स्कुल कहाँबाट दिमाग आउँछ।
गुरुङ र दलित समुदायको वर्षौंदेखि थलो रहेको उक्त बस्तीका मानिसहरूलाई भूकम्पको त्रासले अझै छाडेको छैन। त्योभन्दा बढ़ी चिन्ता आफ्नो दैनिकीमा परेको उनीहरूको गुनासो छ। लेकाली भेगमा हिमपात र चिसोले सताउने गरेको स्थानीय कुमार सुनवार बताउँछन्।
खास गरी माथि बस्न नचाहेको कारण चाहिँ खास जाडो मौसममा।
बच्चाहरू निमोनिया भएर अनि बुढेसकालहरू चाहिँ अलिकति चाहिँ त्यो दमको समस्याले पर्दा र प्रायः जस्तो काम खेती हाम्रो तलतिरै हुन्छ, तल माथि हिँड्नलाई चाहिँ धेरै गाह्रो परेको कारणले त्यही नै हो बस्न नसक्ने कारण चाहिँ।
भूकम्पपछि 22 जनालाई गुमाएका लाप्राकवासीले बस्नका लागि जसो तसो पुरानो ठाउँमा टहरो र घर बनाएका छन्। उनीहरूले भत्किएकै संरचनामा मर्मत गरेर बसिरहेका छन्। धेरैजसो बुढापाकाले आफ्नो मौलिक पहिचान हराउने डरले बस्ती छाड्न नमानेका हुन्। पुनर्निर्माणमा अगुवाई गरिरहेका गणेश गुरुङ भन्छन्,
बुढापाकाहरूले चाहिँ उनीहरूको चाहिँ रैथाने भएको कारणले गर्दाखेरि तपाईँको रैथाने भइसकेपछि त्यही हुर्क्यो, त्यही बढ्यो, जिजुबाजेले त्यही गयो, त्यही मर्ने उहाँहरूको इच्छा हुन्छ।
समुद्र सतहबाट 2100 मिटरको उचाइमा रहेका 597 घर परिवारलाई पहाड़ी भेगको सुरक्षित गुप्सी पाखामा लैजाने तयारी भएको हो। भौगोलिक विकटता, दैनिकीमा पर्ने समस्या लगायतले गर्दा उनीहरूले उक्त ठाउँलाई पनि सुरक्षित ठानेका छैनन्। स्थानीय सीता सुनार।
है आयो भने त मर्यो भने त जानी मर्छ होला। यहीँ हाम्रो स्कुल छेउमा हो घर, ठिकै छ। यहाँतिर त्यो के गर्ने त, अब मर्ने लेखेर झन् मर्छ होला। अब सर्ने सर्ने भन्छ कि अलि सुरक्षित ठाउँमा सार्दै हुने, त्यहाँ नि त्यो गाडी बाटो छ अनि त्यहीँ चाहिँ पहिरो छ, एकछिनमा आउनु सक्छ माथि त्यो हस हस गयो भने।
मन्त्री परिषदले निर्णय नै गरेर भूकम्प प्रभावितलाई जग्गा छुट्याउने गृहकार्य शुरू गरिसकेको छ। तर लाप्राकवासीलाई माथि लेकमा जाँदा शास्ति खेप्नु पर्ने र तल बस्दा पहिरोको डरले सताउने दोहोरो मार परेको छ। रेडियो कान्तिपुरका लागि अनिल बोगटी, लाप्राक, गोर्खा।
प्राकृतिक विपदमा परेर हजारौंले परिवारका सदस्य गुमाएका छन्, कतिपय अंगभंग भएका छन्। विनाशकारी भूकम्पले ल्याएको विपत्तिमा आफन्तजन गुमाएका थुप्रै मानिसहरू अहिले शोक बिर्सेर नयाँ जीवनको प्रयास पनि गरिरहेका छन्। यीमध्येका एक प्रतिनिधि पात्र काठमाडौँ सीतापाइलाका अरूण बलामीको पीड़ा र नयाँ जीवन शुरू गर्ने संकल्प प्रेरणादायी देखिन्छ। श्रीमती र छोरा गुमाएका उनी बलामी भूकम्पबाट बाँचेकी छोरी र आफ्नो जीवनलाई सार्थक बनाउन जुटेका छन्।
नागार्जुन नगरपालिका सीतापाइलाका 51 वर्षीय अरूण कुमार बलामी यति बेला भूकम्प प्रतिरोधी घर बनाउन व्यस्त देखिन्छन्। गत वर्षको विनाशकारी भूकम्पले दुई तले घर भत्किएपछि उनी सरकारको मुख नताकी आफ्नै पहलमा घर बनाउन जुटेका हुन्। घरेलु शिल्पकलामा 17 वर्ष जागिर खाएपछि जग्गा सम्बन्धी काम गरेर जीवन चलाउँदै गरेका उनलाई वैशाखको विनाशकारी भूकम्पको आघातबाट सामान्य जीवनमा फर्कन करिब 6 महिना लाग्यो। भूकम्प गएको त्यो शनिबारको दिन घरमा बिहानको खाना खाँदै गरेका उनीसहित उनका बुबा, श्रीमती, छोरा र सानी छोरीलाई समेत घरको भग्नावशेषले पुर्यो। श्रीमती प्रवीणा देवी र 22 वर्षीय छोरा रोशनलाई ढलेको घरको भग्नावशेषको थिचाइले निकै घाइते बनायो। श्रीमतीको भग्नावशेषले थिचिएकै अवस्थामा र 22 वर्षीय छोरा रोशनको अस्पताल पुर्याएपछि मृत्यु भयो। परिवारको सदस्य गुमाएको पीड़ा उनी यसरी सुनाउँछन्।
सम्झना आइहाल्छ। मोटरसाइकल चलाएर हिँड्थ्यो छोराले होइन, अब आफ्नो जस्तै मोटरसाइकल झसङ्ग हुन्छ। अब मिसेस ला जस्तै लुगा कसैले लाएर हिँड्ने केटीमाथि देख्यो भने झसङ्ग भइहाल्छ, सम्झना त भइहाल्छ।
एक छोरा र एक छोरीपछि 12 वर्षको अन्तरमा जन्मिएकी सानी 12 वर्षीय अर्की छोरी सोनियालाई भग्नावशेषबाट 18 घण्टापछि नेपाली सेनाले उद्धार गरेको थियो। यतिले मात्रै उनको जीवनको संकट टरेन। सोनियाको कलिलो शरीर भग्नावशेषभित्र 18 घण्टा थिचिँदा निकै थिलथिलो बनेको थियो। छाउनी स्थित वीरेन्द्र सैनिक अस्पतालमा उनी 15 दिन बस्नु पर्यो। त्यसपछि पनि 6 महिनासम्म विद्यालय जान सकिनन्। शरीर र खुट्टाको हड्डीमा परेको गम्भीर चोटका कारण उनी हिन्डुल गर्न सक्दिनथिन्। लामो समयको आराम र फिजियोथेरापी लगायतका उपचारपछि अहिले भने सोनिया विद्यालय जान थालेकी छन्। यही देखेर उनका बुबामा छोरीलाई नयाँ जीवन दिने र आफू पनि त्यही सपनामा बाँच्ने इच्छा पलाउँछ। सोनियालाई अहिले पनि साथीहरूसँग खेल्न मन लाग्छ, दौडिन मन लाग्छ, तर पहिले जस्तो केही रमाइलो भने लाग्दैन। उनकै शब्दमा भन्दा साँच्चै उनलाई केही गर्न पनि रमाइलो लाग्दैन।
स्कुलमा खेल्दै खेल्दैन, खालि क्लासमा मात्र बसिरहेको छु। पहिला खेल्थे, रमाइलो लाग्दैन त्यतिको, त्यसमा पनि रमाइलो लाग्दैन अलिअलि। मम्मी र दाई हुँदाखेरि रमाइलो लाग्थ्यो, अहिले त्यतिको लाग्दैन रमाइलो। खानेकुरा त्यसपछि आएर घुम्न जाने कुरा त्यही हो। दादाले मलाई सानो भनेर बोलाउनुहुन्थ्यो।
हुन त प्रत्येक मान्छेको गुण र अवगुण फरक फरक हुन्छ। आफ्नो जीवनमा आइपर्ने कुनै पनि संकट सहन गर्न सक्ने वा नसक्ने क्षमता र त्यसबाट माथि उठेर सामान्य जीवनमा फर्कने प्रयास त्यति सहज भने छैन। अरूण कुमार बलामीको जीवनमा भूकम्पले जुन खडेरी ल्याएर गयो त्यसलाई भोलिका दिनले पूरा गर्ला या नगर्ला यकिन गर्न सकिँदैन। आफूभन्दा दुखीलाई हेरेर चित्त बुझाउनु पर्ने उनको आह्वान निकै प्रेरणादायी लाग्छ।
सम्झाएको होइन कि झन् पीडा थपे जस्तो लाग्छ, घाउमा नुन राखे जस्तो भयो क्या। बिलाउन गर्ने त्यस्तो कुरो गर्ने भने भित्र नजाऊ भन्ने थियो। हामी धेरै दुखी दुखी पनि छन् होइन। हाम्रो त परिवार गुमेर अलि बढी दुखी भयो। जो मान्छेलाई बस्न छैन, ऊ छैन, त्यस्तो पनि देखिया छ होइन। त्यस्तोलाई चाहिँ गभर्मेन्टले सक्दो। अस्तिको हुरी बतासले वा तिरपालले उडाएर लग्यो अरे, छाने उडाएर लग्यो।
सानी छोरीलाई बेला बेलामा सरसफाई गरिदिने, खाना पकाउने, विद्यालयको लागि तयार गरिदिने लगायतका लागि पनि आफू सुहाउँदो जीवनसाथीको खाँचो महसुस भएको समेत उनले लुकाएनन्। त्यसो भनिरहँदा उनको मुहारमा जीवनप्रति एउटा नयाँ आशा र उत्साह मजाले निहाल्न सकिन्थ्यो। ललितपुरको पाटन मल्टिपल क्याम्पसमा कम्प्युटर इन्जिनियरिङ गर्दै गरेका छोरा र 24 वर्षकी सहयात्री उनकी जीवनसाथीको अभाव पटक पटक उनको बोलीमा र त्यो मुहारको भावमा देख्न सकिन्थ्यो। उनी आफ्नो भावना यसरी पोख्छन्।
मिसेस नाम प्रवीणा देवी बलामी, छोरा नाम रूपेश बलामी। अब पटक पटक संवेदना सुनाइदिनु होला चिन्ने साथीहरू होइन। परिवारमा त बुबाले यसो भने, उहाँको श्रीमानले यसो भनेको थियो भनेर।
विनाशकारी भूकम्पको एक वर्ष। रेडियो कान्तिपुरको विशेष कार्यक्रम सम्झनामा वैशाख 12 र 29।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र केही जनजाति पार्टी सम्मिलित संघीय गठबन्धनले आन्दोलनका नयाँ कार्यक्रम सार्वजनिक गरेको छ। राजधानीको तीनकुने स्थित संघीय समाजवादी फोरम नेपालको पार्टी कार्यालयमा आज पत्रकार सम्मेलन गरी 27 दल आबद्ध गठबन्धनले वैशाख 15 देखि 31 गतेसम्मका लागि आन्दोलनका कार्यक्रम घोषणा गरेको हो। गठबन्धन आबद्ध दलहरूबीच काठमाडौँ केन्द्रित वा राष्ट्रिय स्तरमा आन्दोलन गर्नेबारे विवाद जारी रहँदा गठबन्धनले तत्कालका लागि उपत्यका बाहिरका जिल्ला केन्द्रित आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको छ। गठबन्धनले आगामी वैशाख 21 गतेबाट काठमाडौँ उपत्यकामा जनपरिचालन गर्दै प्रचार प्रसार शुरू गर्ने र जेठ 1 देखि काठमाडौँ जाउँ सिंहदरबार घेरौं अभियान शुरू गर्ने निर्णय गरेको हो। पत्रकार सम्मेलनमा संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले सरकार जनताप्रति उत्तरदायी नभएकाले पुनः आन्दोलनमा जानुको विकल्प नभएको बताउनुभयो। आफूहरूले विगतमा अघि सारेको 11 सहित 26 बुँदे अवधारणामा आफूहरू अडिग रहेको बताउँदै उहाँले संविधान पुनर्लेखनको आवश्यकता दोहोर्याउनुभयो। आज घोषित कार्यक्रममा 15 गते जिल्ला प्रशासन कार्यालय मार्फत सरकारलाई ज्ञापन पत्र बुझाउने, 17 गते मुलुकभरका सरकारी कार्यालयमा कालो झण्डा गाड्ने र 19 गते अन्तर्राष्ट्रिय मजदूर दिवसको अवसर पारेर मुलुकभर र्याली सभा गर्ने लगायत छन्। यस्तै 21 देखि 31 गतेसम्म मुलुकका विभिन्न प्रमुख शहरमा विरोध सभा गर्ने पत्रकार सम्मेलनमा वितरित विज्ञप्तिमा उल्लेख छ। विराटनगर, पोखरा, पाँचथर र धनगढ़ीमा वैशाख 23 गते, वीरगंज, नेपालगंज र धनकुटामा 24 गते तथा बुटवल, जनकपुर, पाल्पा, इलाम र सुर्खेतमा 25 गते विरोध सभा गर्ने गठबन्धनले जनाएको छ। यस्तै 26 गते बिर्तामोड, हेटौँडा र काभ्रेमा तथा 27 गते धरान, राजविराज, महोत्तरी, रौतहट, दाङ र कञ्चनपुरमा सभा गर्ने तय भएको अध्यक्ष यादवले जानकारी दिनुभयो। यस्तै गठबन्धनले संघीय जनमुक्ति पार्टीका वरिष्ठ सह अध्यक्ष परशुराम तामाङलाई प्रवक्ता तोकेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान कार्यान्वयन हुन नदिन केही शक्तिले षड्यन्त्र गरिरहेको दावी गर्नुभएको छ। संविधान निर्माणका समय जारी हुन नदिन भित्रभित्रै चलखेल गर्ने शक्तिहरू अहिले कार्यान्वयन हुन नदिने षड्यन्त्रमा लागेको उहाँको भनाइ थियो। नेपाल कम्युनिष्ट पार्टीको 68औं स्थापना दिवसको अवसरमा एमाले राजधानीमा गरेको कार्यक्रममा उहाँले सरकार जारी गतिरोध अन्त्य गर्दै संविधान कार्यान्वयनका लागि दत्तचित्त भएर लागेको बताउनुभयो। आन्दोलनका कार्यक्रम परित्याग गरी वार्तामा आउन मधेस केन्द्रित दलहरूलाई उहाँको आग्रह थियो। सोही कार्यक्रममा एमाले नेता माधव कुमार नेपालले संविधान जारी भएसँगै अब नेपाल आर्थिक समृद्धिमा अघि बढ़नुपर्ने बताउनुभयो। नेता नेपालले संविधान निर्माणसँगै सरकारको नेतृत्व एमाले गरेको, अब आर्थिक रूपान्तरणको जिम्मेवारी पनि एमालेकै काँधमा रहेको बताउनुभयो। महासचिव ईश्वर पोखरेलले संविधान कार्यान्वयनका लागि पार्टीभित्र एकताको खाँचो औलाउनुभयो। रूसी कम्युनिष्ट नेता लेनिनको जन्म जयन्तीको अवसर पारेर 2006 साल वैशाख 10 गते नेपालमा कम्युनिष्ट पार्टी स्थापना भएको दिनको सम्झनामा कम्युनिष्ट पार्टीहरूले यो दिवस मनाउने गरेका छन्। तत्कालीन राणा शासन विरूद्ध आन्दोलनका लागि पुष्पलाल श्रेष्ठ, नारायण विलास जोशी, नरबहादुर कर्मचार्य र निरञ्जन गोविन्द वैद्यले नेपाल कम्युनिष्ट पार्टी स्थापना गरेका थिए।
उता एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहालले संविधान कार्यान्वयनका लागि वृहत राष्ट्रिय एकता आवश्यक रहेको बताउनु भएको छ। दाङमा आज आयोजित कार्यक्रममा अध्यक्ष दाहालले संघीयता, धर्मनिरपेक्षता, गणतन्त्र र समानुपातिक समावेशी लागू गर्न आफ्नो दलको नेतृत्वमा राष्ट्रिय एकताको आवश्यकता औल्याउनुभयो। उहाँले भन्नुभयो, जनयुद्ध र शान्ति प्रक्रियाको नेतृत्व गरिसकेको हैसियत र अहिलेको आवश्यकताको आधारमा राष्ट्रिय एकताको नेतृत्व माओवादीले नै गर्छ। पुँजीवादी क्रान्तिका बाँकी कार्यभार पूरा गर्दै समाजवादी क्रान्ति पूरा गर्न सबै केन्द्रित हुनुपर्छ। राजनैतिक उपलब्धिहरू हासिल भए पनि जनताका आवश्यकताहरू अझै पूरा हुन नसकेकाले क्रान्तिकारी शक्तिहरू गोलबन्द हुनुपर्ने उहाँको भनाइ थियो।
कानून मन्त्री अग्निप्रसाद खरेलले संसदको वर्षे अधिवेशन डाक्ने विषयलाई अनावश्यक स्टन्ट नगर्न प्रतिपक्षी दल कंग्रेसको ध्यानाकर्षण गराउनु भएको छ। सरकार जनजीविकाको सवालमा गम्भीर नभएको भन्दै तत्काल संसद अधिवेशन डाक्न कंग्रेसले सरकारको ध्यानाकर्षण गराइरहेका समय कानून मन्त्री खरेलले बजेट अधिवेशनबारे सरकारले तयारी गरिरहेको जानकारी दिनुभयो। कंग्रेसकै अनुरोधमा अघिल्लो अधिवेशन स्थगित गरिएको स्मरण गराउँदै उहाँले छिटो सदन चाहियो भन्नु राजनैतिक स्टन्टबाजी मात्रै भएको दावी गर्नुभयो। सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा संचारकर्मीसँग कुरा गर्दै मन्त्री खरेलले जेठ 15 भित्र बजेट ल्याउने संवैधानिक प्रावधान कार्यान्वयनका लागि सरकारले अविलम्ब संसद डाक्ने बताउनुभयो।
उपत्यकामा खानेपानी वितरणको जिम्मा पाएको काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयूकेएलले चुहावट रोक्न नसक्दा र भूकम्पका कारण मुहान सुक्दा राजधानीमा खानेपानीको अभाव हुन थालेको छ। दैनिक 37 करोड़ लिटर खानेपानीको माग भए पनि केयूकेएलले 8 करोड़ लिटर मात्र वितरण गर्दै आएको छ। केयूकेएलले चुहावट नियन्त्रण वितरणको 40% अर्थात दैनिक 3 करोड़ 20 लाख लिटर पानी खेर गइरहेको प्रवक्ता मिलन कुमार शाक्यले जानकारी दिनुभयो। भूकम्पपछि मुहान सुक्दा पानी उत्पादनमा दैनिक 2 करोड़ लिटर कम भएको शाक्यको भनाइ छ।
पाल्पा सदरमुकाम तानसेन नजिकैको बनदेवी होलङदी धरमपानी जंगलमा भीषण डढेलो लागेको छ। आगो सेक्टर वन कार्यालयदेखि केही टाढामा बाट लाग्दै आएको हो। देउराली सामुदायिक वनमा डढेलो लाग्नुका कारण खुल्न नसकेको जिल्ला वनले जनाएको छ। सल्लाहको जंगलमा आगो निभाउन प्रयास गरिए पनि हावाहुरीले आगोको फिलिङ्गो उडाउँदा साँझसम्म नियन्त्रणमा आएको छैन। आगो लागेको थाहा पाउन साथ निभाउने प्रयास नगरिँदा समस्या भएको कर्मचारीले बताएका छन्। वनदेवीतर्फ समेत डढेलोले भीषण रूप लिएको छ। वनदेवीमा पनि बतासे कैलाशनगरतर्फ फैलिएको छ। बस्तीमा जानबाट जोगाउन कर्मचारी आफै खटिएर अग्नि रेखा कोरिएको अधिकृत रमा श्रेष्ठले बताउनुभयो। जिल्लाको चुरे तथा अन्य जंगल क्षेत्रमा दिनहुँ आगलागी हुने गरेको छ। खडेरीसँगै जिल्लाको झण्डै 80वटा सामुदायिक वन क्षेत्रमा डढेलो लागिसकेको छ। डढेलोले ससाना वन्यजन्तु बोट बिरूवा चलेर नष्ट भएका छन्।
बझाङको रिलु गाविसका सामुदायिक वनमा लागेको डढेलो 8 दिनपछि नियन्त्रणमा आएको छ। रिलुका किनाडी पातल, द्वारी र खोलियाखेल सामुदायिक वनमा गत वैशाख 3 गतेदेखि लागेको आगो स्थानीयवासी, प्रहरी र वन कर्मचारीले आज नियन्त्रणमा लिएका हुन्। डढेलोबाट करिब 2000 हेक्टर वन नष्ट भएको स्थानीय अर्जुन बुढाले बताउनुभयो। किनाडी पातल सामुदायिक वनबाट शुरू भएको डढेलो खोलिया लिएक सामुदायिक वन हुँदै द्वारीसम्म फैलिएको थियो। डढेलो शुरू भएको हप्ता दिनपछि द्वारी र खोलिया लेक सामुदायिक वनको बीचमा निर्माण हुन लागेको नेपाल टेलिकमको टावरमा आगो लाग्ने सम्भावना भएपछि डढेलो नियन्त्रणमा लिन स्थानीय जिल्ला वन कार्यालय, प्रहरी र स्थानीयवासीले सक्रियता देखाएका थिए। यस्तै बझाङका विभिन्न क्षेत्रमा 50 भन्दा बढ़ी वनमा अहिले पनि डढेलो जारी छ। जंगल क्षेत्र बस्तीभन्दा निकै टाढा भएका कारण नियन्त्रणका लागि कतैबाट प्रयास नभएको स्थानीयवासीले गुनासो गरेका छन्। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। व्यवस्थापिका संसदको कृषि तथा जलस्रोत समितिले 25 वर्ष अघि गुमेको अरूण तेस्रो ल्याउने प्रतिबद्धता जनाएको छ। अरूण तेस्रो निर्माण स्थलको संखुवासभाको नुम फ्याङ्सिन्दा स्थित ड्यामसाइट र दिदिङ स्थित पावर हाउसको स्थलगत अध्ययनपछि फर्केर सदरमुकाम खाँदबारीमा आयोजित पत्रकार सम्मेलनमा समितिका संयोजक अमृत कुमार बोहराले झण्डै 3 दशक अघि गुमेको 900 मेगावाट क्षमताको अरूण तेस्रो जलविद्युत परियोजना निर्माण कसैले रोक्न नसक्ने बताउनुभयो। सन् 2016 को डिसेम्बर भित्रमा ड्यामसाइट निर्माणका लागि टेन्डर आह्वान गर्ने भारतीय जलविद्युत कम्पनी सतलजका आवासीय प्रतिनिधि हरिराम सुवेदीले बताउनु भएको छ। जग्गा छुट्याएर मुआवजा वितरणसँगै 18 महिनाभित्र 64 किलोमिटर सड़क कालोपत्रे गरिने लगानी बोर्डले जनाएको छ। सो सड़क 9 मिटर चौडा भएको 64 मिटर हुनेछ। भारतीय कम्पनी सतलजले यो आयोजना 25 वर्षपछि नेपाल सरकारलाई हस्तान्तरण गर्ने सम्झौता छ।
Super strong, life long, Nepal गुणस्तर चिन्ह प्राप्त Vishal cement, all climate cement.
Share बजार परिसूचक नेप्से साताको पहिलो दिनको तुलनामा 32.24 अंकले बढेर अन्तिम दिन 1441.67 अंकमा पुगेको छ। नेपाल स्टक एक्सचेन्जमा 145 कम्पनीको कारोबार भएको छ, जस अन्तर्गत 18,319 कारोबारबाट 4 अर्ब 37 करोड़ 7 लाख 27 हजार रूपियाँ बराबरका 74,26,540 किता शेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ। कारोबार रकमका आधारमा यो साता एभरेस्ट बैंक अग्रस्थानमा रह्यो। यसैगरी शेयर संख्याका आधारमा सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्कीम र कारोबार संख्याका आधारमा सिटिजन्स बैंक सबैभन्दा अगाडि रहे।
अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको अरूणाचल प्रदेशमा पहिरो जाँदा कम्तीमा 15 जनाको मृत्यु भएको छ। अरूणाचल प्रदेशको तवाङ जिल्लामा भारी वर्षापछि पहिरो गएको हो। मृत्यु हुने अधिकांश मजदूर रहेको बताइएको छ। पर्यटकीय क्षेत्र तवाङमा निर्माणाधीन भवनमा काम गर्ने मजदूरहरू पहिरोमा परेका हुन्। पहिरोमा फँसेकाहरूको उद्धार कार्य जारी रहेको भारतीय संचार माध्यमले जनाएका छन्। 9800 फिटको उचाइमा रहेको मजदूरको क्याम्प पहिरोमा पुरिएको स्थानीय अधिकारीले बताएका छन्।
अब खेल प्रसंग। राष्ट्रिय महिला लीग फुटबलको विभागीय डर्बीमा आर्मी र सशस्त्र प्रहरी बल एपीएफले बराबरी खेल्दै अंक बाँडेका छन्। ललितपुरको सार्दोबाट स्थित एन्फा कम्प्लेक्समा आज भएको खेलमा आर्मी र एपीएफले 1-1 गोलको बराबरी खेले। खेलको 27औं मिनटमा दिपा राईको गोलबाट आर्मीले अग्रता लिएको थियो, तर 66औं मिनटमा सावित्री भण्डारीले गोल गरेपछि एपीएफ अंक खोज्न सफल भयो। आज भएको अर्को खेलमा पश्चिमाञ्चलले सुदूरपश्चिमाञ्चललाई 2-1ले पराजित गर्यो। पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि खेलको 53औं मिनटमा विमला विश्वकर्माले गोल गर्दै पश्चिमाञ्चललाई अग्रता दिलाएकी थिइन्। प्रियंका राणाले 79औं मिनटमा सुदूरपश्चिमका लागि गोल गर्दै खेल बराबरीमा ल्याए पनि त्यसको 2 मिनटपछि नै हिना राणाले गोल गरेपछि सुदूरपश्चिम 2-1 को जित निकाल्न सफल भयो। खेलको 30औं मिनटमा सुदूरपश्चिमले पेनाल्टीको अवसर पाए पनि मनकुमारी चौधरीको प्रहार पश्चिमाञ्चलकी गोलकिपर सुवेक्षा थापाले उत्कृष्ट बचाउ गरेकी थिइन्।
अखिल नेपाल फुटबल संघ एन्फाले ताजिकिस्तानमा हुने अन्डर 14 गर्ल्स प्रतियोगितामा सहभागी हुने नेपाली टोलीको आज विदाई गरेको छ। राजधानीमा एक विशेष कार्यक्रम गरी एन्फाले टोलीको विदाई गरेको हो। ताजिकिस्तानको दुशानवेमा हुने क्षेत्रीय प्रतियोगिता आगामी मंगलबारबाट शुरू हुनेछ। प्रतियोगितामा नेपाल सहित मध्य तथा दक्षिण एसियन देशले सहभागिता जनाउनेछन्। विनोद लामाको प्रशिक्षणमा रहेको नेपाली टोलीले आगामी बुधबार भारत र बिहिबार बंगलादेशसँग प्रतिस्पर्धा गर्नेछ। सेमी फाइनलका खेलहरू आगामी 18 गते हुनेछन् भने फाइनल खेल 19 गते हुनेछ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। अर्को बुलेटिन अहिले 8 बजे हुनेछ।